साथीहरू नमस्कार, पुनः पनि स्वागत छ ओम प्रकाश नामको युट्युब च्यानलमा। हामीले यस च्यानलमा लोकसेवा आयोगसँग सम्बन्धित त्यसैगरी विभिन्न समसामयिक विषयवस्तुका बारेमा तपाईहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। आजको यस भिडियोमा हामी खास गरी यो साउन महिना विशेष एउटा भिडियो लिएर आएका छौँ। यसमा हामी चाहिँ खास गरी यो साउन महिना धार्मिक रूपमा किन महत्त्वपूर्ण छ, त्यसै गरी साउन महिनामा धेरैले भन्छन् नि माछा मासु खानुहुन्न भनेर भन्छन्, त्यसको पछाडिको कारण के हुन्छ त, किन खाइदैन माछा मासु लगायतका विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिले यो साउन महिनालाई विशेष महिनाको रूपमा किन मानिन्छ, त्यो पनि धार्मिक दृष्टिकोणले भन्ने कुरालाई पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले त यो साउन महिनालाई विशेष पवित्र महिनाको रूपमा मानिन्छ। साथीहरू, धार्मिक ग्रन्थ अनुसार के भनिन्छ भने क्षीरसागरमा भगवान जाने हुनाले यो बेला भगवानको पूजा आराधना गर्दै यो साउन महिनाभर बत्ती बाल्ने महिनाको रूपमा पनि भनिन्छ। यसलाई खास गरी सुदूरपश्चिम प्रदेशमा बत्ती बाल्ने महिनाको रूपमा पनि साउन महिनालाई लिने गरिन्छ। यस साउन महिनालाई चाहिँ महिलाहरूले खास गरी विशेष पर्वकै रूपमा लिने गरेका पनि छन्। खास गरी जो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँका लागि झनै यो साउन महिना विशेष रूपमा मानिन्छ। यसमा खास गरी शिवको, भगवान विष्णुको पूजा आराधना गर्ने गरिन्छ। यस महिनाको सोमबार भगवान महादेवको अर्थात् शिवको चाहिँ व्रत बस्ने पनि चलन रहेको छ। त्यसै गरी मैले अघि पनि भने यो साउन महिनाभर चाहिँ माछा मासु नखाने चलन पनि रहेको छ। हेर्नुहोस्, अब यो साउन महिना जुन छ यो धार्मिक आस्था राख्नेहरूका लागि एकदमै विशेष महिनाको रूपमा रहेको छ होइन। यो बोलबमको महिना पनि भनेर भन्ने गरिन्छ, किनभने भगवान शिवलाई सम्झिँदै भगवान शिवको आराधना गर्दै यो महिनालाई मनाउने गरिन्छ। भगवान शिवको आराधनाको महिना भन्दा पनि यसलाई फरक पर्दैन। त्यसै गरी यसलाई उपवासको महिना पनि भनिन्छ। धेरैले एक छाक मात्रै खाने अर्थात् दिनमा एकपटक मात्रै खाना खाने गरेर व्रत बस्ने पनि गर्दछन्। यसमा खास गरी महिलाहरूले सोमबारको दिन चाहिँ यसरी व्रत बस्ने गर्दछन् भने साउन महिनाभर पनि व्रत बस्ने गरिन्छ। त्यसै गरी यो पूर्वीय दर्शन अनुसार झनै साउन महिनामा भगवान शिवको आराधना गर्ने, उपवास बस्ने, शिवलिङ्गमा जल अर्पण गर्ने गरिन्छ। त्यसै गरी धार्मिक मान्यतामा चाहिँ यसमा खास गरी श्रावणको महिनामा यो सोमबारको व्रत बस्यो भने, शिवलिङ्गमा जल चलायो भने हामीले चाहिँ के हुन्छ भने परिवारका लागि खुसी, आफ्ना लागि खुसी र चिताएको कुरा मिल्छ, सुख समृद्धि मिल्छ भनेर चाहिँ यो महिनालाई, यो साउन महिनालाई विशेष महिनाको रूपमा लिने गरिन्छ। अर्को नम्बरमा यसमा धेरैले के पनि भने यो माछा मासु किन खाइदैन त भन्ने कुरामा दुईटा कुरा हुँदो रहेछ। हेर्नु साथीहरू, एउटा वैज्ञानिक कारण पनि छ होइन, र अर्को के छ भने यो धार्मिक कारण पनि छ र तेस्रो आर्थिक कारण पनि छ। हेर्नुहोस्, तीन कारणले के हुन्छ त यो साउन महिनामा माछा मासु खाइदैन रे। अब प्राय जो किसानहरू हुन्छन् ती किसानहरूले असारको महिनामा के गर्छन्, धान खेती गर्छन् अर्थात् रोपाइँ गर्छन् भने त्यसपछि अब त्यसमा खर्च पनि बचेको हुँदैन अनि सागसब्जी पनि यो बेला चाहिँ एकदमै तरकारी पनि एकदम राम्रोसँग फल्या हुन्छ। त्यसपछि माछा मासु खान आवश्यक नै भएन होइन, त्यही भएर पनि माछा मासु खाइदैन भनेर एउटा यो आर्थिक कारणको रूपमा रहेको छ भने अर्को धार्मिक कारण। धार्मिक कारण चाहिँ यो सोमबार सोमबार साउनको महिनाभर यो व्रत बस्ने, त्यसै गरी साउन महिनालाई नै भगवान शिवको अर्थात् महादेवको उपवासको महिनाका रूपमा पनि लिने, यसरी गर्ने हुनाले र क्षीरसागरमा भगवान शयन गर्नका लागि जाने हुनाले यो अँध्यारो महिनाका रूपमा, कालो महिनाको रूपमा र बत्ती बाल्ने महिनाको रूपमा पनि लिने गरिनाले यो धार्मिक कारण पनि छ, जसले गर्दाखेरि चाहिँ यो साउन महिनामा के हुँदैन त, माछा मासु खाइदैन। अर्को के कारण पनि छ भन्नुहुन्छ होला भने वैज्ञानिक कारण पनि रहेछ। हेर्नुहोस्, वैज्ञानिक कारण के रहेछ त भन्दा यो बर्खायाम छ नि, बर्खायाममा चाहिँ व्यक्तिको, मानिसहरूको जुन पाचन प्रक्रिया हुन्छ त्यो अलिकति कमजोर हुने रहेछ तुलनात्मक रूपमा होइन। त्यो तुलनात्मक रूपमा कमजोर हुँदाखेरि त्यसपछि माछा मासु जसलाई पचाउनका लागि मानव शरीरलाई चाहिँ अप्ठ्यारो पर्ने हुनाले पनि के गर्दैन रहेछन् त साउन महिनाभर हरियो सागसब्जी चाहिँ खाने होइन, अन्य तरकारीहरू खाने, तर के नखाने त माछा मासु नखाने गर्दा रहेछन्। यी तीन कारणले, सामाजिक कारण अर्थात् यो धार्मिक कारण पनि, त्यसै गरेर आर्थिक कारण पनि र वैज्ञानिक कारण पनि, यी तीन कारणले चाहिँ माछा मासु नखाने रहेछन्। अर्को नम्बरमा धेरैलाई लाग्न सक्छ साथीहरूलाई साउनको महिनामा व्रत किन बस्छन् त भनेर पनि लाग्न सक्छ। अब साथीहरू, साउनमा चाहिँ व्रत अनि उपवास बस्ने भनेको भगवानलाई खुसी तुल्याउनका लागि मात्रै नभएर आफ्नो मनोकांक्षा पुरा गर्नका लागि, आफूले चिताएको अर्थात् आफूले सोचेको चाहिँ जुन इच्छा छ, जुन किसिमको आफ्नो उद्देश्य छ त्यो प्राप्ति गर्न सकियोस् भन्नका लागि, त्यही भएर भगवानको के गरिने त उपवास गरिने। अनि के हुन्छ, मैले अघि पनि भने यो बर्खायाममा चाहिँ मानव शरीरको अर्थात् हाम्रो पाचन यन्त्र कमजोर हुने भयो अनि पानी लगायत विभिन्न खाद्य पदार्थका कारण पेटमा जीवाणु फैलने अनि झाडापखाला लाग्ने सम्भावना पनि हुने भयो। किनभने बर्खायाममा पानी पर्छ, पानी पर्न थालेपछि आकाशको पानीले गर्दाखेरि के हुन्छ, पानीका जो मूल स्रोतहरू हुन्छन् नि त्यसलाई फोहोर तुल्याउन, त्यसलाई दूषित गर्न सक्छन्। त्यसले गर्दाखेरि के हुन्छ, झाडापखाला लगायतका समस्या पनि देखिन सक्छ। अर्कोतिर हाम्रो शरीरको प्रतिरक्षा प्रणाली जो इम्युनिटी पावर भनेर भन्छ नि, अर्थात् रोगसँग लड्न सक्ने क्षमता जो हुन्छ नि त्यो पनि कमजोर हुने रहेछ। र यो बेला चाहिँ हामीले उपवास बस्दियौँ भनेपछि हाम्रो शरीरलाई वैज्ञानिक दृष्टिकोणले पनि के हुँदो रहेछ त, फाइदा पुग्दो रहेछ। अनि हामीले देखेकै सुनेकै कुरा पनि छ नि, यो बर्खायाममा चाहिँ बढी जस्तो यो झाडा पखाला अनि यो पेट सम्बन्धीका समस्याहरू चाहिँ बढी हुन्छन् भन्ने छ। अर्को नम्बरमा बर्खायाममा चाहिँ यो हेपाटाइटिस, हैजा अनि ग्यास्ट्रिक अनि विभिन्न भाइरल रोगहरू पनि अहिले तपाईँ हामीले सुन्छौँ नि, समाचारहरूमा आइरहेका हुन्छन्, भाइरल ज्वरोका बिरामीहरूको सङ्ख्या बढ्दो छ भन्ने कुरा होइन। अर्को नम्बरमा यस्ता सङ्क्रमण जो हुन्छ नि यो एउटा बर्खामा, अर्को ओसिलो मौसमले गर्दाखेरि के हुन्छ भने झनै यसको भय, झनै यसको डर चाहिँ दोब्बरले बढाइदिन्छ होइन। अर्को नम्बरमा यस्तो अवस्थामा खानपानप्रति सतर्क हुन सकेन भने त्यसले महामारीको रूप पनि लिन सक्छ। त्यही भएर के गर्नुपर्ने हुन्छ त, यसमा शुद्ध खानपान खाने, आफ्नो शरीरलाई सुपाच्य हुने अर्थात् सजिलैसँग पचाउन सकिने र शरीरको दृष्टिकोणका लागि राम्रो हुने खानपान मात्रै खाने, माछा मासु सकेसम्म नखाने, खानै परे पनि एकदमै कम मात्रामा खाने, यो कुरालाई चाहिँ साउन महिनामा विशेष रूपमा राख्नुपर्ने हुन्छ। अनि यसमा यो माछा मासुको कुरामा मैले अझै केही कुराहरू थप्न चाहेँ। यसमा यो साउनमा धेरैले जो माछा मासु खाँदैनन् नि, कतिले सोमबार त अन्न समेत खाँदैनन्, व्रत पनि बस्ने गर्छन् होइन। यसको पनि आफ्नै धार्मिक तर्क छ, तर यस तर्कसँग धार्मिक तर्क मात्र नभएर मैले अघि पनि भने यो वैज्ञानिक तर्क पनि छ। हेर्नुहोस्, एउटा कुरा के छ भने यो सिजनमा विभिन्न किसिमका पेट सम्बन्धी अनि यो झाडापखाला लगायतका विभिन्न रोगहरूको सङ्क्रमणको भय अधिक हुने भयो होइन, डर एकदमै बढी हुन्छ। र तपाईँलाई थाहा छ यो मासुजन्य परिकार जो हुन्छ नि यसमा यस्तो सङ्क्रमणको बढी सम्भावना हुने रहेछ अरे। किनभने मासुजन्य वस्तुमा चाहिँ के हुन्छ, जीवाणु फैलिने अनि कुहिने सड्ने कारणले गर्दाखेरि पनि यो बेला मासुजन्य कुराहरू चाहिँ त्यति हितकर अर्थात् शरीरका लागि फाइदाजनक नमानिने रहेछ होइन। अर्को नम्बरमा यो बर्खायाम भनेको धेरैजसो पानीमा पाइने जो जीवहरू हुन्छन् नि उनीहरूको यो प्रजननको महिनाका रूपमा पनि लिइन्छ। हेर्नुहोस्, अर्को नम्बरमा पहिले पहिलेको जमानामा के हुन्थ्यो भने माछालाई व्यावसायिक रूपमा छुट्टै पोखरीमा पाल्ने अनि खानाका लागि प्रयोग गर्ने चलन पनि थियो। अनि प्राकृतिक नदी र खोलामा पाइने केही सीमित माछाहरू अनि प्रजनन महिनामा खाइदिएमा अर्को वर्ष माछाको सङ्ख्या घट्ने वा लोप हुने डर पनि हुन्थ्यो। त्यसैले माछा मासु खानमा यसमा के गरिएको छ त, नियन्त्रण गरिएको रहेछ भन्ने एउटा एक किसिमको यो पनि भनाइ पाइन्छ। हेर्नुहोस्, अब प्रजननको महिना छ, बर्खामै खाइदियो भनेपछि त्यसले गर्दाखेरि के हुने भयो, तिनीहरूको सङ्ख्या घट्ने भयो। अर्को सिजनमा सङ्ख्या घट्यो भनेपछि त्यसपछि मासुको आपूर्तिमा चाहिँ समस्या हुने भयो। त्यही भएर यो महिनालाई जुन चाहिँ यो पानीमा रहने प्राणीहरू छन् उनीहरूका लागि चाहिँ एकदमै प्रजननको महिना र महत्त्वपूर्ण महिनाको रूपमा लिइने हुनाले त्यही भएर यसमा चाहिँ माछा मासु नखाइने रहेछ। त्यसो भए साथीहरूलाई लाग्न सक्छ माछा मासु नखाउने साउन महिनामा, यो विभिन्न अध्ययनले पनि भनेको कुरा छ होइन, यो म आफैले मात्रै भनिरहेको छैन, यो अध्ययन गरेर केही कुराहरू बुझेर पनि भनिरहेको छु साथीहरूलाई। र त्यसो भए कस्तो खानपान खाने त यो बर्खायाममा होइन? यो बेला चाहिँ हामीले हल्का किसिमको, अर्थात् हल्का भन्नाले शरीरले सजिलै पचाउन सक्ने सुपाच्य किसिमका खानेकुराहरू चाहिँ खाँदाखेरि शरीरका लागि र हाम्रा लागि भनौँ न, समग्रमा हाम्रा लागि मानव स्वास्थ्यका लागि चाहिँ एकदमै फाइदाजनक हुन्छ। यसले गर्दा के हुन्छ भने हाम्रो जुन पाचन यन्त्र छ त्यसलाई पनि के गर्ने भयो त, राहत दिने भयो होइन। अर्को नम्बरमा साथीहरूलाई थाहा छ नि यो साउनको महिनामा त खिर खाने चलन पनि छ नि होइन। जसरी असार 15मा दही चिउरा खाने भनिन्छ, त्यसरी नै साउन 15मा चाहिँ खिर खाने पनि भनिन्छ। साउन 15मा मात्रै नभएर साउन महिनाभर नै खिर खाने चलन पनि रहेको छ। अर्थात् दुधजन्य पदार्थहरू जो हुन्छन् नि परिकारहरू, ती परिकारहरू ती पदार्थहरू हामीले चाहिँ बढीभन्दा बढी खान सक्छौँ। यद्यपि आफ्नो पाचन प्रक्रिया अनुसार अर्थात् आफ्नो क्षमता अनुसार चाहिँ खानु पर्यो, धेरै खाने पनि होइन फेरि, किनभने शरीरलाई पनि अप्ठ्यारो पर्न सक्छ। अनि अर्को नम्बरमा हामीले यो साउन महिनामा चाहिँ विशेष ध्यान दिनुपर्ने भने सरसफाइमा पनि छ। हेर्नुहोस्, बर्खायाममा सरसफाइमा विशेष ध्यान दिएर खानपानमा ध्यान दिन सक्यौँ भनेपछि मात्रै के हुन सक्छ त, हाम्रो शरीरलाई सुपाच्य खाद्यान्न अर्थात् खानेकुराहरू आपूर्ति हुन गई हाम्रो शारीरिक मानसिक वृद्धि विकास सम्भव हुन्छ। त्यसैले यसलाई समग्रमा भन्ने हो भने एउटा त साउन महिना आफै धार्मिक रूपमा पनि महत्त्वपूर्ण छ, अर्को नम्बरमा यो आर्थिक रूपमा पनि महत्त्वपूर्ण, अर्को नम्बरमा आर्थिक वर्ष पनि सुरु हुन्छ नि होइन साउनदेखि त। अर्को नम्बरमा यो बर्खायाममा विभिन्न किसिमका सङ्क्रमण, भाइरलजन्य रोगहरूको सङ्क्रमणको भय हुने हुनाले विशेष सतर्कता अपनाउन आवश्यक छ। यो धार्मिक रूपमा साथसाथै आध्यात्मिक रूपमा पनि महत्त्वपूर्ण भएको हुनाले यसमा उपवास बसिदिने, व्रत बसिदिने होइन, भगवान शिवको, महादेवको, अन्य भगवानहरूको पनि विशेष रूपमा पूजा आराधना गऱ्यौँ भनेपछि यसले गर्दाखेरि हामीलाई आध्यात्मिक धार्मिक दृष्टिकोणले पनि एक किसिमको सन्तुष्टि, एक किसिमको खुसी मिल्ने गर्दछ। भगवानलाई खुसी पार्न थाल्यौँ भनेपछि, अर्थात् भगवानको पूजा आजा आराधना उपवास गर्न थाल्यौँ भनेपछि भगवानलाई मात्रै खुसी पार्न होइन नि, भगवान खुसी भएपछि त के भइहाल्यो, हाम्रो मनोआकांक्षा अर्थात् हाम्रो मनभित्रको आकांक्षा, हाम्रो इच्छा, हाम्रो चाहना के हुने भयो त, पूर्ति हुने भयो। त्यही भएर यो साउन महिना चाहिँ विशेष महत्त्व राख्दछ भन्ने कुरालाई मैले राखेँ। साथीहरूले पनि यसमा केही थप्न चाहनुहुन्छ भनेपछि थप्न सक्नुहुन्छ र केही कहीँनिर कमी कमजोरी भएको छ भनेपछि पनि सिक्दै गरेको, बताउँदै गरेको भनेर माफ गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। साउन महिनाका बारेमा थप जानकारी तपाईँलाई पनि राख्न मन छ भने कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद, भिडियोसँगै रहिदिनु भयो। हस् त, अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।